Everyone, good morning. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हेर्नु सुषमा लिम्बू। म चाहिँ आज भर्खरै उठ्दै गरेको। हिजो चाहिँ हामी पूजामा गएको थियौँ अनि आउँदा आउँदै ढिलो भएर खाना पनि ढिलो पकाएर खायौँ, ढिलै भयो सुत्दा पनि। मेरो बाबुको चाहिँ यहाँ लुगा फेर्दैछु, सुसु गर्नुभएछ है, सुसु गर्नुभएछ। हेर्नुहोस् गाइज, बाहिर चाहिँ हल्का घाम लागेको छ आज, तर रात कस्तो गर्मी भएको, कस्तो घाम लाग्दा पनि। घाम त भर्खर आउँदैछ। लाइट अफ गर्नुपर्छ होला, लाइट अफ गर्नुपर्छ। लाइट चाहिँ अनै रहेछ। बस चाहिँ भर्खर आउँदैछ है आज। माथि बस चाहिँ भर्खर आउँदैछ। मेरो चाहिँ अहिले बाबु र म अनि हस्बेन्ड आउनु भएको छ, नभए त बाबुले केही गर्नु दिँदैन। अब खाना पकाएर खाना पनि भ्याइँदैन। सो आज फेरि मेरो हस्बेन्ड फर्किनु हुँदैछ। भरेदेखि चाहिँ बाबु र म मात्रै हुन्छु। आज चाहिँ झन् बिदा छ अफिस, त्यही भएर।
टमाटर छैन?
हतार छैन। टमाटर टमाटर हो, त्योबाट लानु न एउटा।
छैन।
हेलो। अब चाहिँ यहाँ लडिरहनु भएको छ। रुमहरू केही मिलाएको छैन, आज चाहिँ बिदा छ, अब बिस्तारै गर्ने हो। हाम्रो यहाँको क्वार्टर चाहिँ अलिक कलर गर्ने बेला भएको छ कि, अब उता अर्को क्वार्टरमा बस्दै चाहिँ, तर त्यहाँनिर चाहिँ बाबुसँग चाहिँ बस्न अलिक गाह्रो भयो, त्यही भएर मेरो बाबु साह्रै मानेन। आउनुहोस्, म बुया गर्छु, आउनुहोस् ल। बुया गर्नु, बुया गर्नु, हजुर। ए कसले बुया गर्नु भएन? ल ल आउनु। एकछिनै छोरा, म कोक्रो बनाइहाल्छु है, ल ल। आए मामु मामु भन्नुभएको। अँ आउनुहोस् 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 आउनुहोस्। अनि डुलाउँदा मात्रै मान्ने मान्छे त नि, डुलाउँदा मात्रै मान्ने। अँ त्यो होइन। मेरो बाबुलाई चाहिँ साह्रै निद्रा लाग्यो, अब पहिला सुताउँछु। मेरो हस्बेन्डले चाहिँ खानापिना पकाउनु हुँदैछ आज चाहिँ। सो पालो पालो गऱ्यो भने मात्रै बाबु भएपछि हो, एकजनाले ढुक्कै हेर्नुपर्छ, छोड्न मिल्दैन। हजुर ओके, अब सुत्नुपर्छ हस्, निन्दा गर्ने हस्, साह्रै निद्रा लाग्छ। मेरो चाहिँ छोरा सुत्यो गाइस। म चाहिँ उसलाई कोक्रोमा हालिदिन्छु। अनि मेरो चाहिँ लुगाहरू मिलाउने काम छ। लथालिङ्गै छ ल। आज चाहिँ अर्को यो बेड पनि भित्र ल्याउनु पर्ने छ। यहाँ चाहिँ हामी रुम सरिसकेर म्यानेजमेन्ट भएकै थिएन, अनि अब भर्खर भर्खर म्यानेज गर्दैछौँ। अब नानीसँग गाह्रै हुन्छ एक्लै। त्यो चिया खानु पऱ्यो, चिया पकाएर ल्याइदिनु भएको रहेछ। म चाहिँ रुमहरू मिलाउँदैछु बाबुलाई सुताएर। यस्तो छ रुमको हालत त चाहिँ, ए लथालिङ्गै छ। अनि मेरो चाहिँ बाबु उठिहाल्नुभयो, अब एकछिनमा मिलाउँछु। मेरो चाहिँ नानीको बाबा पनि जानुभयो, अब आफै गर्नुपर्छ सबै। हेर्दै गर्नु होला। साथीहरू, मेरो छोरा चाहिँ बल्ल बल्ल सुत्यो। 2 घन्टा 2 घन्टा बोक्दा बोक्दा बल्ल बल्ल सुत्यो। अब म खाना खान्छु। फेरि अहिले उठ्यो भने केही गर्न दिन्न कि मेरो छोराले त। अहिले उठिहाल्छ फेरि। खाना खान्छु अब। खाना खान लागेको थियो, छोरा उठिगयो। हजुर, आए छोरा, आए ल। बल्ल बल्ल सुत्यो है गाइस। अब बल्ल बल्ल सुत्छ, फेरि 2 मिनट 5 मिनट नभई उठिजान्छ। यसरी काखमा चाहिँ फेरि मस्त सुतिन्छ। सधैँ चाहिँ मेरो मामु आउनुभएको थियो, मामुले हेर्नुहुन्थ्यो। अहिले चाहिँ मामु पनि घर जानुभएको छ, अनि हस्बेन्ड पनि ड्युटी गर्नुहुन्छ। सो अब मम्मी हुँदा चाहिँ म सबै काम भ्याउँथेँ, अफिस पनि भ्याउँथेँ, घरको पनि सबै कामहरू गर्न भ्याउँथेँ। तर एक्लै हुँदा चाहिँ गाह्रो हुने रहेछ है। अब चाहिँ अहिले चाहिँ बिहानको 11 बजिसक्यो। अब चाहिँ म खाना खान्छु। के हेर्दै गर्नुहोस् होला। साथीहरू, छोरा र म चाहिँ अहिले भर्खर उठ्दै गरेको है, भर्खर उठ्दै गरेको। हामी चाहिँ डह्रो निदाएछौँ दुईजना एकछिन त नि। अब चाहिँ छोरा पनि उठ्नुभयो, मेरो छोरा पनि उठ्नुभयो। अब चाहिँ नुहाउनु पर्छ है। हेलो भनिदिनुहोस्। हेलो मामु। के हो छोरा, भुम भुम? गाडीको आवाज त कति छिटो पो थाहा पाउँछ त। भुम भुम आएछ बाहिर। एकचोटि बस्नु यहाँ। हो, एकचोटि बस्नु। अनि कस्तो ज्ञानी हौ मेरो छोरा त है, कस्तो ज्ञानी हौ मेरो बाबा त। हो। के निकाल्नु भयो यहाँ मुखमा? थुक निकाल्नु भयो? तातो गरी मेरो छोरा हिटर ताप्दैछ, अब नाना लाउनु पर्छ। हस् हस्। छोरा, यता यता, कता हिँड्नुभएको? आमामै आमामै, हाँसिदिनुहोस् मामुलाई, हाँसिदिनुहोस्, हाँसिदिनुहोस् मामुलाई, मेरो डिम्पले बोय। मेरो चाहिँ नानी बल्ल सुत्यो है, नुहाएपछि चाहिँ कतिखेरसम्म सुत्छ। म चाहिँ यहाँनिर छिटो छिटो खाजा र चिया बनाएर खाउँ भनेर बनाउँदैछु। दुधको चिया। खाजा चाहिँ माम बिहान खाना राम्रोसँग खाना पाएको थिएन, नानी झगडा गरेर।